एन्ड नमस्कार सबैजना। हजुरहरूले देखिराख्नु भएको छ, म यहाँ हाइवेमा आएर चाहिँ वेट गरेर बसिरहेको छु। आज एक्चुली हामी कलेजबाट श्रीअन्तु टुरको लागि जाँदैछौँ। अब म के के गर्न गइरहेको छु, कसरी रमाइलो गर्न गइरहेको छु, श्रीअन्तुको भ्युजहरू, क्लिप्सहरू म हजुरहरूसँग सेयर पनि गरिरहेको हुन्छु। सो यसै गरी मलाई माया गर्दै जानु होला एन्ड चेक it out. मैले पनि मेरो ज्याकेट खोलेर बसेको छु। सो कलेजले बेला बेलामा यस्तो खालको रिफ्रेसमेन्ट टुरहरू गराइरहेको छ, होइन? हाम्रो भर्खरै कोर्स अफ स्टडिज पनि सक्यो एन्ड यहाँ हो, हामी सबैजना इन्जोय गर्न भनेर आएका छौँ। कलेजको एउटा पर्टिकुलर सेमेस्टरले चाहिँ हामीलाई लिएर आएको छ। एन्ड then यहाँ अब म देखाउँदैछु हजुरहरूलाई कहाँ कहाँ जान्छौँ, के के गर्नेछौँ भनेर। So please keep watching. कुखुराको चल्ला देख्दै हुनुहुन्छ। सो हाम्रो यहाँ केटाकेटीहरू 5 मिनट रेस्ट आवरको लागि आएका छन्। यहाँनिर चाहिँ शौचालय भनेर देखिराख्नु भएको छ। अनि यो चाहिँ कुन ठाउँ हो भन्दाखेरि एक्ज्याक्टली हर्कटे आइपुग्न लाग्यो। अब पर देख्दै हुनुहुन्छ हजुरहरूले, पर न पर एकदमै घुमाउरो बाटो आइरहेको छ। सो घुमाउरो बाटोमा चाहिँ कतिजनालाई भमिट पनि प्रब्लम हुन्छ, बट सबैजना यहाँनिर अहिलेसम्म चाहिँ खाजा मात्रै हामीले खाएको छौँ, त्यस्तो धेरै भमिट नआउला। सो फाइनली हामी हर्कट्टे आइपुग्यौँ। अब हामी खाना खानको लागि म्याम पनि छक्क पर्दै हुनुहुन्छ, म्यामले के के गर्दै हुनुहुन्छ भनेर। सो म यहाँको हजुरलाई थोरै भ्यू दिँदै गइरहेको छु। सो विराटनगरको यात्रा हामीले यहाँ हर्कट्टे आएर खाना खानको लागि चाहिँ टुङ्ग्याएका छौँ। देख्दै हुनुहुन्छ, रमाइलो ठाउँ छ, घाम लागिरहेको छ। हामीले सोचेका थियौँ चिसो चिसो हुन्छ भनेर, तर चिसो भएन। अब अझ माथि डाँडामाथि चिसो हुन्छ होला। सो हामी सबैजना अहिलेसम्म त फ्रेस नै छौँ, कसैले पनि भमिटहरू त्यस्तो केही पनि गर्नु भएन। एन्ड यहाँ स्टुडेन्ट्सहरू पनि सबैजना फ्रेन्डली, कोअपरेटिभ तरिकाले म्यानेज गरिरहेका छन्। एन्ड म हजुरहरूलाई लिएर जाँदैछु हाम्रो रेस्टुरेन्टभित्र। So let's move in. यहाँ हाम्रो सुरज सर।
हामी चाहिँ खाना खान आएको छौँ।
यस, अब हामी अब थाहा छैन।
खाना
राजेश सर पनि यहाँ थकित मुद्रामा हुनुहुन्छ। हाम्रो सुरज सर मिलाउँदै हुनुहुन्छ अनि ट्राभल एन्ड टुर्सको दाइ पनि हुनुहुन्छ।
क्यालकुलेट गरेको गरे हुनुहुन्छ सुरज सरले आज।
खाना यहाँनिर हामीलाई झर्के थाल भन्छ यस्तो थाललाई, यो चाहिँ टिपिकल नेपाली थाल हो। अनि यहाँ देख्दै हुनुहुन्छ रायोको साग, अनि यो के हो, चना र इस्कुसको तरकारी होइन, अनि यो गुन्द्रुक ताँदेको टमाटरको चटनी। सो अब सबै थालहरूमा चाहिँ खाना पस्किँदै हुनुहुन्छ उहाँहरूले। भित्र राम्रो छ, क्लिनलिनेस पनि देखिराख्नु भएको छ। वहाँ पर देख्दै हुनुहुन्छ हाम्रो टिपिकल झर्के थालको जोडी, झर्के कचौरा नै हो यो पनि। यहाँ दिदी पनि मुस्कुराउँदै हामीलाई खाना सर्भ गर्दै हुनुहुन्छ। अब हियर यहाँनिर चाहिँ एउटा ग्याङ अफ स्टुडेन्ट्सहरू यहाँ छन्, खाना इन्जोय गर्दैछन् अब। ओके, यतापट्टि यहाँ नकल पार्नेहरू नकल पार्दैछन्। यस, म्यामको सबै बेस्ट स्टुडेन्ट हो। अरूले फेरि यता हाम्रो अर्को भ्लगर भाइ हुनुहुन्छ, मी एन्ड my Vespa. त्यही त, आज भाइले पनि हामीलाई धेरै हेल्प गरेको छ वास्तवमै। अनि यहाँ देख्दै हुनुहुन्छ हजुरले कति राम्रो भ्यू छ। अब हामी यहाँ स्कुल पनि रहेछ यहाँ डाँडामा, त्यस पछाडि आएर देख्दै हुनुहुन्छ पहाड। अब हामी फाइनली मुभ गर्छौँ होला यहाँबाट खाना खाएर एकछिन ब्रेक लिएर। यहाँबाट पनि हाई गर्दैछन् मेरा स्टुडेन्ट्सहरूले। सो म अब हजुरहरूलाई एउटा एकदमै राम्रो खालको स्कुल देखाउन गइरहेको छु, जुन चाहिँ डाँडामा अवस्थित छ, डाँडा भन्दा पनि तल, डाँडाको तल अवस्थित छ। देख्दै हुनुहुन्छ हजुरहरूले, यो तल सबै बाटो बाटो बाटो, त्यस पछाडि आएर दोबाटो, त्यस पछाडि आएर यहाँ विद्यालय रहेको छ एउटा। अनि पहाड पनि देखिराख्नु भएको छ, न्यानो घाम त लागिरहेको छ। सो रमाइलो छ यहाँको वातावरण, फ्रेस एयर, धुलो धुवाँ छैन। त्यस पछाडि आएर अब चाहिँ खाना खान बाँकी भनेको हाम्रो सुरज सर अनि राजेश सर मात्रै हुनुहुन्छ। सो केटाकेटीहरू पनि फोटो खिच्न भनौँ, त्यस पछाडि आएर टिकटक बनाउन भनौँ, उतै बिजी छन्। अनि मैले पनि यो सानो नेचरलाई चाहिँ अलिकति क्याप्चर गर्न यहाँनिर आएको छु। मैले भर्खरै खाना खाएँ एन्ड then या अब हामी आफ्टर 10-15 मिनट्स हामी यहाँबाट पनि, यो चाहिँ कन्याम हो एक्चुली, कन्याम म फेरि हजुरहरूलाई टाइम एन्ड अगेन देखाइराख्नेछु। सो यता सरहरू पनि खाना खाइरहेको बेलामा मैले पनि यहाँनिर न्यानो घाम ताप्नको लागि आएको छु। एक्चुली मैले त खाना अघि नै खाइसकेको हो। त्यस पछाडि आएर अब चाहिँ यहाँ केटाकेटीहरूको ग्रुप देख्दै हुनुहुन्छ हजुरहरूले। अहिले उनीहरूको यो उमेर है, के भन्ने, उमेरको यो पडावमा चाहिँ उनीहरूले पनि इन्जोय गरिरहेका छन्, पढिरहेका छन्। हेक्टिक सेड्युल अनुसार उनीहरूको अब एक्जाम पनि यही फागुनको 23 गतेदेखि स्टार्ट भइरहेको छ। त्यसैले रिफ्रेसमेन्टको लागि चाहिँ हामीले यसरी अर्गनाइज गरेका हौँ। एन्ड फाइनली हामी चाहिँ श्री अन्तुमै होमस्टे गर्नेवाला छौँ आज। सो होमस्टेको वातावरण कस्तो छ, भोलि पर्सि हजुरहरूले नै पनि आउनु पर्यो भने आफ्नो परिवारसँग के रहेछ कस्तो रहेछ, यहाँबाट यो भ्लगबाट पनि हजुरहरूले आइडिया सेयर गर्न सरी लिन सक्नुहुनेछ होइन। म हजुरहरूलाई सेयर गर्ने नै छु। सो हेरिराख्नु होला लास्टसम्मै। सो यो चाहिँ कन्याम बजार, भिडभाड रौनक लागेकै छ। घोडा चढ्नेहरू घोडा पनि चढ्दै हुनुहुन्छ। यहाँनिर कन्याम बजार पनि हो एक्चुली। यो पर माथि देख्दै हुनुहुन्छ झन्डा हजुरहरूले, यसको एट्र्याक्सन पोइन्ट पनि त्यही नै हो। त्यहाँ गएर मान्छेहरू चाहिँ रमाउँछन्, नेपाली ड्रेसेसहरू लगाएर एकदमै खुसी हुँदै जान्छन्। बाटो पनि राम्रो बनाउँदैछ। सो यहाँ यता हाम्रो केटाकेटीहरू पनि अब घोडा चढ्ने भन्दैछन्। यो राम्रो टुरिस्ट स्पट पनि हो एक्चुली। अहिले हामीले डोमेस्टिक टुरिज्मलाई पनि प्रमोट गर्नुपर्छ। सो यो चाहिँ कल्चरल ड्रेसेस हो लगाएर यसको पर्टिकुलरली चार्ज तिर्नुपर्ने हुन्छ। अनि त्यो चार्जमा चाहिँ उहाँहरूले हामीलाई त्यो लुगा लगाएर फोटो खिच्ने फेसिलिटी दिनुहुन्छ। सो बजार अलिकति व्यवस्थित नै छ। त्यसमाथि आएर रोड चाहिँ अलिक साँघुरो बनाइराखेको हुनाले, अन्डर कन्स्ट्रक्सन भएको हुनाले गर्दाखेरि चाहिँ अलिकति कन्जस्टेड नै छ। अब हाम्रो गन्तव्य भनेको ऊ परको देख्दै हुनुहुन्छ हजुरहरूले, त्यो टावर पुग्नु हो। त्यस पछाडि हामी यहाँ 1 घन्टा हजुर आहा यहाँ हाम्रो ब्युटिफुल गर्ल्सहरू कुसुम अनि निस्मा लगाउँदैछन्, देख्दै हुन्छ हजुरले। पर म लाउँदिनँ कुसुम, मैले लास्ट इयर लगाइसकेको छ। Now you all enjoy. Finally यो डाँडा देख्दै हुन्छ हजुरहरूले मेरो हार्ट बिट। यहाँबाट यस्तो देख्दै हुनुहुन्छ हजुरहरूले भ्यू, कन्याम बजारको म भ्यू हजुरहरूलाई दिन गइरहेको छु। So you can see here, नेपालको इन्टरनल टुरिज्मलाई पनि प्रमोट गर्न सकियो भने नेपालको इकोनोमी अझ धेरै सुदृढ हुन्छ भन्न हामी चाहिँ दुईमत हुँदैनौँ। बादल लागिरहेको छ, त्यस पछाडि आएर डाँडाकाँडा हरियाली देख्दै हुनुहुन्छ। सबैजना चाहिँ रमाइराख्नु भएको छ यहाँको मनोरम दृश्य देखेर। सो यहाँको रमणीय वातावरण देख्दै हुनुहुन्छ हजुरहरूले, धेरै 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 रमाइलो छ। चिसो न चिसो पनि बढेको छ। अनि यहाँ हाम्रो राजेश सर फोटो सेसन गर्दै हुनुहुन्छ। माउन्टेन, त्यस पछाडि आएर चियाबारी, मन एकदमै राम्रो भइरहेको छ। अस्ति के बाबु, यहाँ हामी फेरि फोटो सेसनमा लागेका छौँ। And here is our little beautiful Nepali cheli in a typical Nepali dress. And she is Kusum, none other than my very lovely student. Nepali dress ma, Nepali attire ma, she is looking very cool and she is posing as well with a friend. अनि अर्को कुरा, पानी पर्दैछ, पानीले छिट्यायो राम्रैसँगले। अब हामी पनि छिटो छिटो ऱ्यापअप गर्न खोज्दैछौँ भनेको बसमा चढेर हाम्रो डेस्टिनेसन श्रीअन्तुको लागि अब हामी छिट्टै नै लाग्दैछौँ। सो हामी फिक्कल बजार आइसक्यौँ। इलाम राष्ट्रिय वाणिज्य ब्याङ्क देख्दै हुन्छ पर हजुरले यहाँ देख्दै हुन्छ। यो चाहिँ हामी बसमा भएकोले गर्दाखेरि राम्रोसँग देखिरहेका छैन, तर पनि हामी कृषि विकास ब्याङ्क, त्यस पछाडि राष्ट्रिय वाणिज्य ब्याङ्क सँगै सँगै रहेछ। इलामको चिया इलाम चिया भनेर पनि फेमस छ। सो देख्दै हुनुहुन्छ यहाँनिर कति राम्रोसँगले केटली एन्ड then cup. यो चाहिँ के भन्ने, इलामलाई जनाएको होला यसले। सो देख्दै हुन्छ हजुरहरूले, बाटो यहाँको एकदमै साँघुरो छ। मेरो आवाज पनि कतिको आइरहेको छ हजुरहरूलाई। पानी पर्दैछ। सो बिच बाटोमा सो फाइनली
हामी आइपुग्यौँ है।
लगेज देख्दै हुन्छ हजुरहरूले यहाँनिर। म्यामको त लगेज देखाइदिनु म्याम।
एकदम ठुलो लगेज।
मेरो पनि यहीँनिर छ, यहाँ देख्दै हुन्छ हजुरहरूले। ऋषिराजको पनि लगेज यहाँनिर छ।
फाइनल्ली हामी आइपुग्यौँ।
त्यही त। सम्मको हाम्रो ऊ चाहिँ होटल इस्ट भ्यू भनेर छ। यो होमस्टे हो एक्चुली। सो यहाँनिर चाहिँ एट्याच्ड अनि bathroom, common room, wifi, camp fire सबै छ। सो let's see, हामी सबैजना अट्छौँ कि अट्दैनौँ। राजेश सर माथिबाट हाई भन्दै हुनुहुन्छ। ल ल, अनन्त पनि छ यहाँनिर। Hi, thank you so much. Rebecca पनि छ यहाँनिर। सो अब हामी हेर्दैछौँ पहिला सुरु।
जाँदैछौँ, बाई।
यस। सो एक्चुली हामी सबैजना आइसकेको छौँ आफ्नो आफ्नो डेस्टिनेसनमा and all the ladies are looking very very beautiful, just like a model, not less than models है। त्यस पछाडि आएर यो चाहिँ हाम्रो रुम हो, उनीहरूले रिजर्भ गरेको रुम हो यो। यसमा चाहिँ एक्चुली छजना बस्छन्, 1, 2, 3 and 4, 5, 6। बहिनी फोर्थ सेमेस्टरको अर्को रुममा जान्छन् होइन, अहिले यहाँनिर सेयर गरिरहेका छन्। सो यो रुममा चाहिँ एक्चुली टोयलेट बाथरुम पनि एट्याच छ। So good news for them actually. ऐना पनि छ भन्दैछ। Sejal is a very beautiful and she wants, she loves to watch. Not allowed in girls room. So यहाँ दुईटा रुम छ, हजुरहरूले देख्दै हुनुहुन्छ। सरी, दुईटा बेड। यस, आज खुसीले मेरो पनि स्लिप अफ टङ भइरहेको छ। सो एउटा बेड यहाँ छ, त्यस पछाडि अर्को बेड यहाँनिर। यहाँबाट चाहिँ माउन्टेनको भ्यू पनि राम्रोसँगले देखिन्छ होइन। सो राम्रै छ। अब म हजुरहरूलाई मेरो रुम पनि देखाउन गइरहेको छु। सो हाम्रो लागि रुम चाहिँ यो फिक्स भएको छ। म्याम र म यहाँ मजाले अट्छौँ। यो चाहिँ डबल बेड हो अनि ब्ल्याङ्केट, त्यस पछाडि सिरक दुइटै छ। हामीले आफ्नो लगेज पनि यहाँनिर थन्क्याइसकेका छौँ। And as you can see here we have a small table. त्यस पछाडि मोबाइल चार्ज गर्नुको लागि चार्जिङ पोइन्ट पनि छ। The room is very clean and hygienic. अनि अब म हजुरलाई वासरुम पनि देखाउन गइरहेको छु, सबैभन्दा इम्पोर्टेन्ट फर गर्ल्स होइन, यो चाहिँ वासरुम पनि हो। एक्चुली हामीले जानेर नै कमोड नलिएको, किनभने कमोडमा भन्दा पनि it's good, यस्तो प्यान नै ठिक हुन्छ बाहिर लेडिजहरूलाई। अब यहाँनिर चाहिँ एउटा ताल जस्तो पनि छ। सो म हजुरहरूसँग त्यो तालमै लिएर जाँदैछु। ताल छ, पोखरी छ, के छ I don't know होइन, अब वहीँ गए पछाडि थाहा हुन्छ। अनि बोटिङ पनि गर्ने छ भनेर भन्दै हुनुहुन्छ। सो अब हामी बोटिङ पनि गर्छौँ होला सायद। एन्ड या, अब मुभ गरौँ हामी उतैतिर। सो धेरै भोक लाग्यो भनेर चाहिँ हामीले चियाको पनि व्यवस्था गरेका छौँ, तातो पानी, चिया सबैजना। सो खानेकुराको यहाँनिर हुँदैछ discussion. So this is the beautiful cottage, देख्दै हुन्छ हजुरहरूले माथि। यहाँ सबै चियाबारी चियाबारी। सो राम्रो छ ओभरअली भन्दाखेरि। पर देखिराख्नु भएको छ जुन छ हजुरहरूले चम्किराखेको, त्यो पनि के होला। Before that, let me take you to the cottage. So here you can see different kinds of cottages. यहाँ देख्दै हुनुहुन्छ हजुरहरूले, यो पनि होमस्टेकै लागि स्पेसली बनाएको। There and then this one couple, त्यस पछाडि इन्डिभिजुअल्सहरू आएर होइन, ग्रुप्सहरूमा आएर पनि राम्रोसँगले चाहिँ they can enjoy their time over here. राम्रो छ, यो पनि कटेज नै हो। एन्ड this one, मलाई स्याहाँ स्याहाँ भइरहेको छ एक्चुली, यो धेरै अग्लो ठाउँमा भएकोले गर्दाखेरि। सो धेरै पर देख्दै हुनुहुन्छ हजुरहरूले एउटा, त्यो पनि केही चाहिँ हो, तर अहिले चाहिँ मलाई थाहा छैन के हो भनेर। So here I am in this particular cottage र यो मेरो साथी देख्दै हुनुहुन्छ। एक्चुली यो मेरो होइन, यो चाहिँ मेरो राहुलको हो। राहुल भनेको चाहिँ अहिले फेरि मेरो एउटा पर्टिकुलर बाबु हो होइन, भाइ हो, स्टुडेन्ट हो एक्चुली। अनि उसले पनि भ्लगिङ च्यानल सुरु गरेको छ, मी एन्ड my Vespa भनेर, जहाँ चाहिँ उसले भेरियस खालको टुर्सहरू होइन, त्यस पछाडि आएर यस्तै खालको गरिरहेको हुन्छ। सो उसलाई पनि हजुरहरूले सब्सक्राइब गरिदिनु होला एन्ड उसले पनि भेरियस खालको इन्फर्मेसन्सहरू हजुरबाट चाहिँ ल्याइरहेको हुन्छ। सो उसको नै डिभाइस हो यो and it is very portable as well. उसले देख्दै हुन्छ कस्तो मजाले म्यानेज गरेको छ। म त यति धेरै चिजहरू मसँग छैन, उसले त सबै चिज राम्रोसँगले व्यवस्थित तरिकाले गरेको छ। So please keep supporting him as well. So यो चाहिँ ताल हो। सो अब हामी अर्को ठाउँ जाँदैछौँ र त्यो पनि हजुरहरूलाई देखाइहाल्छु। हामी घुम्नको लागि आएको छौँ वास्तवमा अहिले हाम्रो होमस्टेबाट अलिकति टाढा 5 मिनटको डिस्टेन्समा। सो नेपालको इन्टरनल टुरिज्मलाई मात्रै पनि प्रमोट गर्न सक्दाखेरि धेरै राम्रो हुन्छ। हामीहरू सबै के भन्छ, रिफ्रेसमेन्टको लागि कहाँ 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 गइरहेका हुन्छौँ होइन। हाम्रै नेपालमा पनि यस्तो धेरै राम्रो ठाउँहरू छन् जुन चाहिँ हामीलाई थाहा छैन।
सो टाइम निकालेर अलिकति रिसर्च गरेर आउँदाखेरि यो प्लेस पनि आफ्नो फ्यामिली मेम्बर्सहरूसँग आउँदा भेरी भेरी गुड वान है। हाई, सो म त यहाँ त कोक्रो झुल्दैछु। सानोमा कोक्रो मम्मीले झुलाउनु भएको थियो।
फेरि रिकलिङ भयो कि क्या मोमेन्टहरू म्यामलाई?
सानोको मलाई मोमेन्टहरू याद भइरहेको छ है। एक्चुली मम्मीले सानोमा कोक्रो झुलाउनु भएन होला। सो अहिले यहाँनिर मजा गर्। सो हामी यहाँनिर क्याम्प फायर गर्दैछौँ। एक्चुली मेरो छोराले क्याम्प फायर चाहिँ साह्रै इन्जोय गर्थ्यो, but he is not here and never mind, बाबुको साटो पनि म इन्जोय गर्दैछु। मेरा केटाकेटीहरू यहाँनिर खाना खानको लागि आइसकेका छन् एन्ड यहाँ कोही भेजिटेरियन, कोही नन भेजिटेरियन छन् है। रमाएर खाइरहेका छन्। अब हाम्रो पालो अलिक पछि आउँछ एन्ड म तपाईँहरूलाई देखाउँदैछु हुक्का। यहाँ देख्दै हुनुहुन्छ हजुरहरूले पर इन that corner. हुक्का पनि ट्राई गर्ने हो कि, we don't know that. Hello and good morning everyone. So good night त हामीले हिजो भन्न भ्याएनौँ। It's already 5:30. अब हामी उठिसकेका छौँ, त्यस पछाडि फ्रेस पनि भइसकेका छौँ। अब चिया खाएर हामी रुम त रुममै छौँ, तर चिया खाएर अब चाहिँ तल जान्छौँ। अनि त्यस पछाडि जुन सनराइजको लागि हामी आएको छौँ, त्यही सनराइज भ्यू हेर्नको लागि हामी निस्किन्छौँ यहाँबाट। म हजुरहरूलाई त्यहाँको पनि क्लिप देखाउन गइरहेको छु। सो हामी सनराइज भ्यूको लागि हिँडेर जाँदैछौँ डाँडा काँडामा। अरू सबैजना माथि माथि हुनुहुन्छ, माथि नै गइसक्नुभयो, हामीलाई अलिक ढिलो भयो म्याम र हामी। सो हामी चाहिँ यो भ्यूमा जाँदैछौँ। स्या स्या पनि हुँदैछ, किनभने यो चाहिँ यस्तै खालको माउन्टेन छ। माउन्टेन भन्दा पनि अलिकति डाँडै खालको बाटो छ। सिम्पली के भन्ने, सो इन्जोय गर्दै गर्नु होला हजुरहरू। सो बाटो चाहिँ यस्तो छ एक्चुली, त्यही भएर पनि मेरो दम बढे जस्तै भएको हो। हजुरहरूलाई यहाँनिर लाली गुराँस पनि देखाउँदैछु। लाली गुराँस फलेको छ, देख्दै हुन्छ हजुरहरूले, रातो रातो त्यो चाहिँ लाली गुराँस फुल हो। तर घामको टकले गर्दाखेरि, घामै हेर्न आएको एक्चुली हामी, घामको टकले गर्दाखेरि चाहिँ राम्रो देखिराख्नु भएको छैन होला हजुरहरूले, but even then I'm trying my best. So हेर्नुहोस् यहाँ लाली गुराँस हाम्रो राष्ट्रिय फुल हो यो चाहिँ। सो गुड मर्निङ, आज हामी चाहिँ ब्रेकफास्ट अब यहाँनिर खाँदैछौँ। हाम्रो भाइहरूले हामीलाई स्पेसल ट्रिटमेन्ट दिइरहेका छन्, स्टुडेन्ट्सहरूले specially.
आज हाम्रो Banana apple burger.
Okay, banana apple burger. यहाँ म्याम पनि इन्जोय गर्दै हुनुहुन्छ स्पेसली।
बाबुहरू बनाउने, हामी चाहिँ खाने। आज एकदम फिलिङ स्पेसल भन्छ नि, आज त्यही भइरहेछ।
या, सो रमाइलो भइरहेको छ। अब सो हामी चाहिँ यहाँ फिक्कल बजार आएको छौँ। अब अकबरे खोर्सानी यहाँ देख्दै हुनुहुन्छ, छुर्पी देख्दै हुनुहुन्छ, सफ्ट, त्यस पछाडि हार्ड छ। अनि यो चाहिँ मैले लिएर जाँदैछु ललिपप, यहाँको स्पेसल। त्यस पछाडि आएर म लिएर जाँदैछु यो उस्तकारी, त्यस पछाडि आएर यो ललिपप लिएर जाँदैछु।
त्यसो खुद्रा छ नि है।
अब फिक्कल बजार हजुर 50-50। हामी सपिङ गर्दैछौँ यहाँको। हजुरहरू पनि इन्जोय गर्दै हुनुहुन्छ। यहाँ पनि टोय सप छ। एक्चुली टोय सपबाट चाहिँ मैले एउटा बाबुको लागि बेब्लेड यहाँ देख्दै हुन्छ हजुरले, बेब्लेड किनिदिएको छु। एक्चुली उसँग धेरै नै छ, तर पनि कहीँबाट जाँदाखेरि बच्चाले खुसी हुन्छ, त्यही भएर मैले यो बेब्लेड पनि लगिदिएको छु उसलाई। सो हामी अब आइसकेका छौँ हिजोकै हिजो खाना खाएकै ठाउँमा। अब हामी यहाँ फेरि खाना खाएर त्यस पछाडि ब्याक टु विराटनगर। सो यही ठाउँमा हामी आएको छौँ। यहाँ सुरज सर पनि फ्रेस देखिँदै हुनुहुन्छ। आज गर्मी भएको छ अरे सुरज सरलाई। खाना हाम्रो रेडी हुँदैछ, देख्दै हुन्छ हजुरहरूले। टक्कसँगले आलु फ्राई, अम्लेट अनि के के भन्दै हुनुहुन्छ दाइले पनि। यहाँ देख्दै हुन्छ खानाहरू राम्रोसँगले किचनमा हुँदैछ। अब बस्छौँ हामी, अब विराटनगरमै भेट्छौँ होला हामी मोस्ट प्रोभाब्ली। देख्दै हुनुहुन्छ अर्को जति यिनीहरू मरै थाक्दैनन्।